ऐतिहासिक, धार्मिक, सुन्दर र सफा सहर नेपालको राजधानी काठमाडौँको सिनामङ्गलमा अवस्थित सबैभन्दा ठुलो इन्टरनेसनल एयरपोर्टबाट सम्पूर्णलाई नमस्कार। अहिले चाहिँ हामी डोमेस्टिक एयरपोर्टमा छौँ। हामी चाहिँ काठमाडौँबाट धनगढीसम्म गएर त्यहाँबाट गाडीबाट डडेलधुरा, बैतडी हुँदै बझाङ जिल्लाको सदरमुकाम चैनपुरसम्म जाने कुरा छ। तर मौसमको कारणले गर्दा प्लेन कहिले जाने कहिले नजाने कुरा रहेछ। मौसम क्लियर भए जाने भन्ने कुरा पनि रहेछ। टिकट चाहिँ काटेका छौँ। क्यारे हेरौँ है त। जान त जान्छ, तर अवतरण गर्न नसके फर्केर काठमाडौँ अवतरण गर्ने कुरा रहेछ। नेपाल विद्युत प्राधिकरण अन्तर्गत आयोजना विकास विभागमा कार्यरत सर्वे इन्जिनियर योगेन्द्रनाथ पाण्डे, चैनपुर सेती जलविद्युत आयोजना का सहनिर्देशक प्रज्वलमान श्रेष्ठज्यू, साथै म लगायत हाम्रो टिम चैनपुर सेती जलविद्युत आयोजनाको साइट कार्यालय चैनपुर जाने क्रममा चाहिँ छौँ हामी। यो पनि नेपालका विभिन्न ठाउँमा जाने डोमेस्टिक एयरलाइन्सको चाहिँ टिकट साथै सामानहरूको रुजु गर्ने ठाउँ रहेछ। यस्तो छ, हेर्नुहोला। यो चाहिँ हाम्रो टिकट हो। भित्र वेटिङ रुममा जाने क्रममा चाहिँ यहाँ लाइनमा बसेर जाँदैछौँ। यो चाहिँ डोमेस्टिक एयरलाइन्स को चाहिँ भित्र वेटिङ रुम हो। हामी चाहिँ वेट गर्दैछौँ। यहाँ एलाउन्स हुन्छ अनि ल जाने नजाने भन्ने कुरा, कति बजे जाने भन्ने कुरा चाहिँ यहाँ एलाउन्स हुन्छ। अहिले चाहिँ हामी एयरपोर्टभित्र छिरिसकेका छौँ। यो बसमा चढेर चाहिँ हामी प्लेन उड्ने ठाउँसम्म चाहिँ यो बसमा चढाएर लाँदो रहेछ। हामी चाहिँ यतिजना छौँ, हेर्नुहोला है त। एयरपोर्टभित्रकै बसले हामीलाई प्लेन चढ्ने ठाउँसम्म लाने क्रममा चाहिँ कैद गरिएको दृश्य हो यो। एयरपोर्टभित्र चाहिँ यस्तो रमणीय छ, हेर्नुहोला। Domestic, international, Japan, America, China, हरेक ठाउँमा जाने, दुबई, कतार जहाँसुकै जाने, साथै नेपालको विराटनगर, चितवन, नेपालगञ्ज, विराटनगर सम्पूर्ण ठाउँमा जाने प्लेनहरू चाहिँ यस्ता छन्। यसरी चाहिँ राखिएको छ। एकदम रमणीय छ भित्रको वातावरण, हेर्नुहोला है त। एयरपोर्टबाट वरिपरि देखिने दृश्य चाहिँ यस्तो छ, यस्तो रमणीय छ, हेर्नुहोला। हामी चाहिँ प्लेन चढ्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। प्लेन चाहिँ यस्तो छ। अब हामी यहाँभित्र जाँदैछौँ। यी हाम्रा साथीहरू पनि जाँदैछन्। यस्तो छ है त। प्लेनभित्र छिरिसकेको चढिसकेका छौँ। हामी चाहिँ यो टिकट रुजु गर्न लागिरहेका छौँ। हाम्रो अब सिट कुन हो के हो भनेर है त।
Traffic Tribhuvan International Kathmandu. Our takeoff will be delayed by further 10 minutes more. We apologize for inconvenience. Thank you.
Finally plane start भइसकेको अवस्था छ।
गएकोमा हामी सेवाप्रार्थी छौँ। क्याप्टन रितेश कर्ण र अन्य उडान कर्मचारीहरू तर्फबाट गेस्टर एयरलाइन्सको उडान नम्बर SH221मा हार्दिक स्वागत गर्दछौँ। 55 मिनटको रहनेछ र हामी 18,500 फिटको उचाइमा उड्नेछौँ। हामी यहाँहरूको सुरक्षित तथा आरामदायक यात्राको लागि तत्पर छौँ। आफ्नो सामानहरू सिटमाथिको सामान कक्षमा अथवा आफ्नो अगाडिको सिटमुनि राख्नुहुन अनुरोध गर्दछौँ। कृपया सिटबेल्ट बाँध्ने सङ्केत ननिभिएसम्म आफ्नो सिटबेल्ट बाँधिराख्नुहोला। उडान तथा अवतरणको समय मात्रै टेबल बन्द गर्नुहुन र अनुरोध गर्दछौँ। साथै स्टार एयरलाइन्सको सबै उडानमा धुम्रपान निषेध गरिएको जानकारी पनि गर्दछौँ। हामी यहाँहरूको सुखद तथा आरामदायक यात्राको कामना गर्दछौँ। धन्यवाद। First, welcome you on board this Star Airlines flight number SH3221. Our flight to Dhangadhi will take 55 minutes and with flight. We wish you a very pleasant flight with us. Thank you. महिला सदस्यवृन्द, हामी यहाँहरू समक्ष स्ट्यासन Q400 विमानको सुरक्षा सम्बन्धी जानकारी गर्दछौँ। फिता तान्नुपर्नेछ र फुकाल्नका लागि यस बकलको माथिल्लो भागलाई उठाई यसरी खोल्न सकिन्छ। निश्चित गरिएको छ, दुईवटा पछाडि र दुईवटा अगाडि। क्याबिन अथवा भरिएको खण्डमा अथवा आपतकालीन अवस्थामा बाहिरिनु परेको खण्डमा भुइँमा बनेको बत्तीहरू पश्चात आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला। अन्य जानकारीको लागि कृपया आफ्नो अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा निर्देश।
फाइनल्ली प्लेनले चाहिँ एयरपोर्टबाट ग्राउन्ड छोड्ने क्रममा छ। अब उड्दछ यो प्लेन, देख्न सक्नुहुनेछ। यो चाहिँ काठमाडौँबाट देखिने वरपरका सहरहरू यस्तो छ, देख्नुहुनेछ। प्लेनबाट चाहिँ यस्तो देखिन्छ। प्लेनको झ्यालबाट मैले सकेसम्म सम्पूर्ण दृश्यहरू कैद गरेको छु। हिमाल, पहाड, गाउँ, बस्ती सम्पूर्ण कैद गरेको छु। हिमाल सबै कैद गरेको छु। हेर्नुहोला, रमाउनुहोला। यो प्लेन चाहिँ करिब 18,500 फिटको उचाइमा उड्दै गरेको प्लेन हो। यो चाहिँ त्यहाँबाट 18,500 मिटर उचाइबाट देखिएका हिमाल, पहाड, ऐतिहासिक सुन्दर पहाडहरू, हिमालहरू सम्पूर्ण मैले सकेसम्म कैद गरेको छु। हेर्नुहोला, रमाउनुहोला। प्लेनबाट तलको जमिनहरू कस्तो छ त, मौसम कस्तो छ त, हिमाल कस्तो छ त, सम्पूर्ण देख्नुहुनेछ, हेर्नुहोला है त। यो भिडियो एकदम रमणीय छ, सबैजनाले हेर्नुहोला है त।
प्लेनभित्र ठाउँ ठाउँमा चक्लेटहरू, पानीहरू बाँडिँदो रहेछ, हेर्न सक्नुहुन्छ।
Flight attendant has apologize for inconvenience. Thank you.
एयर होस्टेजले चाहिँ चक्लेट बाँडिरहनु भएको छ, पानी दिइरहनु भएको छ, एकदम रमणीय छ। 18,500 फिट उचाइबाट देखिने हिमालहरू हेर्न सक्नुहुन्छ, यस्तो छ।
धनगढी विमानस्थलको तल चाहिँ एकदम बाक्लो कुहिरोले ढाकेको हुनाले मौसम खराबीको कारण कुरो यहाँभित्र कुरो बुझ्दाखेरि प्लेन चाहिँ फर्किने निर्णय गरेको भन्ने कुरा बुझियो। यहाँ एनाउन्स त होला, सायद यो प्लेन अब काठमाडौँ फर्किनेछ।
काठमाडौँ विमानस्थलतर्फ फर्किन निर्णय लिनुभएको छ। यहाँहरूको असुविधाको लागि हामी क्षमा प्रार्थी छौँ। धन्यवाद। नगरिदिन हुन अनुरोध गर्दछौँ। धन्यवाद।
युज नगर्नु भनेर भने यात्रा चाहिँ गाह्रो बनायो यिनीहरूले अहिले।
हुँदैन।
त्यस्तो नहोला। अँ, राखे हुन्छ तिम्रो
Cabin crew remain seated for landing. Thank you.
ल्यान्डिङको लागि। हो के हो यस्तो?
आइसक्यो अब काठमाडौँ। थानकोटको यतापट्टि कुना भित्ता हो यो डाँडा।
क्या हो क्या हो, ल्यान्डिङमा
होइन।
गइन्न हौ प्लेनमा। अब चाहिँ एकचोटि ल्यान्डिङ भयो, सक्यो अब। लग्ने हो। ऊ त्यो नेपालको न कि हाम्रो यो नेपालको फ्ल्याग, यो चाहिँ विदेशदेखि आउँदाखेरि इन्डियादेखि बनाउँथ्यो कि केटाहरू।
अँ हो, अन्त्यबाट ल्यायो होला।
अन्त आउँदाखेरि घुमाएर काठमाडौँ हो।
हो, ललितपुर।
ऊ बिल्डिङहरू देखिन लागिसक्यो तिमीले। हाम्रो कलेज पनि देखिन्छ देखिन्छ, कहाँ पो
हेर अहिले काठमाडौँको गाडी आयो कहाँ हो यहाँ?
क्या हो गरायो त झिन्दै हट
कस्तो घर है झन्डै घर त यस्तो
है। गाडीमा निस्किने हो भोलि, भोलि गाडीमा निस्किने हो भने। अँ,
हो, आइसक्यो।
अब आइसक्यो त। ऊ यो उहाँको होइन पुल बालकुमारीको।
घर पुगेर भात खाने बेला भयो मेरो। अब यहाँबाट गएर 12 बजे गाई दुहुन्छु। भगवान् हे भगवान्, जय श्री राम त भनेकै
धनगढी जाने क्रममा करिब 2 घन्टा चाहिँ आकाशमै यात्रा गरेर हामी अब सकुशल काठमाडौँ फर्किएका छौँ।
नै, डोमेस्टिकमै जाने हाम्रो आएको डोमेस्टिक र यसको रनवे एउटै हो।
जय पशुपति, जय भगवान।
महिला तथा दर्शकवृन्द, हामी
झ्याउ भयो त यार।
पशुपतिनाथले सम्पूर्ण देशवासी तथा सम्पूर्ण जनताहरूलाई रक्षा गरून् भन्दै हामी काठमाडौँ एयरपोर्ट उत्रिएका छौँ।
तर्फबाट अवतरण गरेका छौँ।
धन्यवाद।